To turn your study abroad dreams into reality. Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, तपाईहरूलाई मेरो एचएससीबी सुरज च्यानलमा स्वागत छ। आज हामीहरू यस भिडियोमा क्लास 11 को कम्पलसरी इङ्ग्लिसको fourth important essay what is पोभर्टीको detailed व्याख्या, यसको सारांश र महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यस भिडियोमा सम्पूर्ण जानकारी भएको हुनाले यो भिडियो अलि लङ बनेको छ, सो स्किप नगरी हेर्नुहोला, किनभने यहाँ तपाईहरूलाई अथेन्टिक र उपयोगी जानकारी दिने मेरो सक्दो प्रयास छ। ए प्लसका लागि पनि डिटेल्ड जानकारी अनिवार्य छ। मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईहरू आरामले भिडियो हेर्दै महत्त्वपूर्ण पोइन्ट्सहरू नोट गर्न सक्नुहुन्छ। यदि तपाई फर्स्ट टाइम मेरो यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब ढिलो नगरिकन लागौं आजको यो इम्पोर्टेन्ट एसेतर्फ। आजको यो निबन्ध what is poverty अर्थात् गरिबी के हो, एकजना जो गुडविन पार्कर नामक महिलाले लेख्नु भएको एक निकै मार्मिक, व्यक्तिगत र रहस्यमय एसे हो। यहाँ यस निबन्धमा जो गुडविन पार्करको वास्तविक पहिचान रहस्यमय रहेको छ। उहाँ वेस्ट भर्जिनिया, सदर्न युनाइटेड स्टेट्सकी एक अज्ञात महिला हुनुहुन्थ्यो। यो निबन्ध सन् 1971मा युनिभर्सिटी अफ ओक्लाहोमाका प्रोफेसर जर्ज हेन्डरसनले चिठी मार्फत पाउनु भएको थियो। त्यस चिठीमा जो गुडविन पार्करले कुनै पनि बाइलाइन नराख्न अनुरोध गर्नुभएको थियो। पछि गएर यस निबन्धलाई जर्ज हेन्डरसनले आफ्नै किताब America's Other Children Public Schools Outside सबर्बियामा समावेश गर्नुभयो। यस निबन्धका लेखकको बारेमा कसैलाई पनि थप जानकारी थाहा छैन। यो निबन्ध गाउँले गरिबीको व्यक्तिगत अनुभव हो। यस निबन्धमा बाल्यकालदेखि वयस्कसम्मको सङ्घर्षलाई प्रस्तुत गरिएको छ। अब यस निबन्धको मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा गरिबीको शारीरिक र मानसिक पीडा, समाजको उदासीनता र पिटी होइन एङ्ग्री एक्सन जस्ता भावहरू प्राप्त गर्छौँ। जो गुडविन पार्करका अनुसार गरिबी पैसाको कमी होइन, यो जीवनको हरेक पलको दुख हो। अब यस निबन्धको नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा नैतिक शिक्षा यस प्रकार भेटाउँछौँ। गरिबी केवल पैसा होइन, यो जीवनको हरेक पलको दुख हो। गरिबको पीडा सुन्न पिटी होइन, अन्डरस्ट्यान्डिङ र एक्सन चाहिन्छ। समाजले गरिबलाई एङ्ग्री हार्टले हेर्नुपर्छ। अब यस निबन्धको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। What is poverty? It is not just the lack of money, but a life of endless struggle, shame and pain. In What is Poverty, Jo Goodwin Parker has spoken directly to the readers, sharing her raw experiences of rural poverty.
With powerful images and angry words, she demands understanding, not pity. This essay is a cry from the heart of the poor. यस प्रकार हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूका आन्सरहरूका लागि ज्यादै उपयोगी हुन्छन्। यी सर्ट इन्ट्रोडक्सनहरूको प्रयोग गरेर हामीहरू हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्नुहोस्। यहाँ यस वेबसाइटमा तपाईहरू प्रत्येक च्याप्टरको short introduction, long summaries, short summaries र अथेन्टिक क्वेसन आन्सरहरू प्राप्त गर्नुहुनेछ। तपाईहरू मेरो वेबसाइटमा भिजिट गरी आफ्नो क्लास 11 को कम्पलसरी इङ्ग्लिसको एक भरपर्दो नोट कपी तयार गर्नुहोस्। ल अब हामीहरू लागौं यस इम्पोर्टेन्ट निबन्धको समरीतर्फ। आजको यो सारांशलाई मैले विभिन्न पार्टमा विभाजित गरी प्रस्तुत गरेको छु। तपाईहरू सम्पूर्णलाई भिडियो स्किप नगरी ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। आजको यो व्यक्तिगत निबन्ध what is पोभर्टीले गरिबी र यसले गर्दा एकजना महिलाले भोगेका कष्टहरूको तथ्यहरूलाई प्रस्तुत गरेको छ, जुन साह्रै दयनीय रहेको छ। यहाँ प्रथम भागमा जो गुडविन पार्करले गरिबीका विभिन्न पक्षहरूबारे कुरा गर्नुभएको छ। उहाँले दैनिक रूपमा गरिब हुनुको वास्तविक र जीवन्त चित्र प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार गरिबी जुन समाचार पत्रमा देखाइन्छ, रियल लाइफमा भने गरिबी निकै कुरूप, क्रूर र विनाशकारी हुन्छ। उहाँ गरिबीलाई ल्याक अर्थात् कमीको रूपमा परिभाषित गर्नुहुन्छ। उहाँका अनुसार गरिबी भनेको आशा, राम्रो खानेकुराहरू, औषधि, सरसफाई र शिक्षा बिना बाँच्नु हो। गरिबी त एसिड जस्तै हुन्छ जसले गर्व, सम्मान, स्वास्थ्य र भविष्य सम्पूर्ण कुराहरूलाई नष्ट गर्छ। उहाँका अनुसार यो गरिबीमा पत्र लेख्नुको मुख्य उद्देश्य गरिब हुनु कति लाजमर्दो, अपमानजनक र घिनलाग्दो हुन्छ भन्ने कुरा देखाउनु हो। उहाँ गरिबहरूको दयनीय अवस्थामा पाठकहरूको ध्यान आकर्षण गर्न चाहनुहुन्छ। उहाँ पिटी अर्थात् दया चाहनुहुन्न, तर सम्पूर्णलाई गरिबी के हो भन्ने कुरा बुझाउन चाहनुहुन्छ। अब यहाँ दोस्रो भागमा उहाँले गरिबीका कारण आफूले भोगेका कष्टहरूबारे बताउनु भएको छ। उहाँ सानो छँदा उहाँले आफ्नो विद्यालय पढ्न छोड्नुभयो। विद्यालय छोड्नुको मुख्य कारण नै गरिबी थियो। गरिब परिवारको हुनु र राम्रो पोसाक नहुनु इत्यादिले गर्दा उहाँले विद्यालयमा अपमान सहनु पर्यो। उहाँका साथीहरू विद्यालयमा उहाँलाई निकै सताउँथे। गरिबीकै कारण साथीहरू उहाँलाई जिस्काउँथे र उहाँ मजाकका पात्र बन्नुहुन्थ्यो। पछि गएर उहाँले निकै अपसेट भई आफ्नो विद्यालय छोड्नुभयो। उहाँको जीवन गरिबीमै बित्यो। बिहे पश्चात पनि उहाँको जीवन त्यति राम्रो चलेन। गरिबीकै कारण उहाँले तीनवटा बच्चाहरूलाई जन्म दिनुभयो, किनकि त्यतिखेर उहाँसँग गर्भनिरोधक पिल्स किन्न पनि पैसा थिएन। त्यही गरिबी, तीनवटा बच्चाहरूको जिम्मेवारी, श्रीमानको जागिर नहुनु इत्यादिले गर्दा उहाँले निकै शारीरिक र मानसिक कष्ट झेल्नु पर्यो। उहाँका अनुसार गरिबीले सम्बन्ध टुटाउँछ। त्यही गरिबीका कारणले गर्दा उहाँका श्रीमानले उहाँसँग आफ्नो सम्बन्ध टुटाउनु भयो र दयनीय हालमा उहाँ तथा तीनवटा साना बच्चाहरूलाई छोडेर उहाँका श्रीमानले गुड बाई पनि नभनिकन जानुभयो। जो गुडविन पार्करले नियमित जबको अभावले गर्दा आफ्नो परिवारको बोझ थेग्न सक्नु भएन। पछि गएर जब उहाँले जब पाउनुभयो र सुरु गर्नुभयो, उहाँको हप्तामा केवल $22 मात्र कमाई हुन्थ्यो। खराब खानपिनका कारण पछि गएर उहाँलाई अनिमिया अर्थात् रक्त अल्पता रोग देखियो। डाक्टरले उहाँलाई अपरेसनको सुझाव दिनुभयो, तर पैसा नभएको कारणले गर्दा उहाँले अपरेसन गर्नु भएन। घर र बच्चाहरूको जिम्मेवारी, जबले गर्दा उहाँले निकै कष्ट झेल्नुभयो। उहाँले जाडो र गर्मीका दिनहरूमा निकै कष्ट सहनु पर्यो।
उहाँले आफ्ना तीनवटै बच्चाहरूलाई नर्सरीमा भर्ना गर्ने सोच बनाउनुभयो, तर तिनी बच्चाहरूको नर्सरीमा हप्ताको खर्च $20 आउँथ्यो र उहाँको जम्मा कमाई हप्ताको $22 मात्र थियो। उहाँले आफ्ना बच्चाहरूलाई नर्सरीमा भर्ना गर्न सक्नु भएन। आफ्नो जबको मामिलामा उहाँले एक दिन आफ्ना तीनवटै छोराहरूलाई आफ्नो आमा कहाँ जिम्मा लगाएर छाडेर जानुभयो। जब उहाँ जबबाट फिर्ता आउनुभयो, उहाँले आफ्ना बालकहरूको अवस्थालाई निकै दयनीय भेटाउनुभयो। उहाँको सबैभन्दा सानो छोरा झिङ्गाहरूले छोपिएको थियो भने उसको बिहानदेखि डाइपर चेन्ज गरिएको थिएन। उहाँको माइलो छोरा फुटेका काँचहरूसँग खेलिरहेको थियो। जेठो छोराको कुरा गर्ने हो भने ऊ तालको किनारमा एक्लै खेलिरहेको थियो। आफ्ना तीनजना बालकहरूको हेरचाहका लागि उहाँको चिन्तित मनले जबलाई छोड्ने निर्णय गर्यो। आखिरमा उहाँले एक मात्र जब पनि छोड्नुभयो। अब यहाँ तेस्रो भागमा हामीहरू उहाँले आफ्नो जीवनमा गरिबीका कारणले गर्दा भोगेका अनेकौं कष्टहरू भेटाउँछौँ। उहाँले बाल्यकालदेखि वयस्कसम्मका दुःख अनुभवहरू बताउनु भएको छ। उहाँले आफ्नो जीवनमा गरिबीको कारणले गर्दा धेरै कष्टहरू भोग्नुभयो। उहाँका अनुसार गरिबी भनेको बिहान फोहोर म्याट्रेसबाट बिउझनु हो। गरिबीले गर्दा तन्नालाई डाइपर बनाइन्छ। घरभरि अति नराम्रो र डरलाग्दो दुर्गन्ध हुन्छ, जस्तै पिसाब, बासी दुध, सडेको खाना, धेरै पकाइएको प्याज, बाहिरको शौचालय इत्यादि। फ्रिज बिग्रिएकोले दुध बासी रहन्छ। फ्रिज मर्मत गर्न पैसा हुँदैन। कुहिएको फोहोर गाड्न पनि सावेल चाहिन्छ, तर सावेल किन्न पैसा हुँदैन। उहाँ भन्नुहुन्छ, यो गरिबीको गन्ध कहिल्यै पनि जाँदैन। यो गन्ध कपडा, कपाल, छालामा रहिरहन्छ। बच्चाहरू रातमा शौचालय जान डराउँछन्, त्यसैले ओछ्यानमै पिसाब गर्छन्। सस्तो पाउने भनेको प्याज हो र त्यही जहिले पनि पकाइन्छ र त्यसको गन्ध घरभरि रहन्छ। बाहिरको शौचालयको गन्ध भित्रसम्म आउँछ, किनकि शौचालयको नाममा माटोमा खाल्टो मात्र छ। उहाँ थप्दै भन्नुहुन्छ, एक जोर लुगा धुन साबुन छैन, जाडोमा कम्बल छैन, आगो बाल्न पैसा छैन, जुत्ता फाटेको छ मर्मत गर्न पैसा छैन, बच्चाहरूको फोहोर लुगा, साथीहरूको हाँसो, बिरामी हुँदा उपचारको लागि पैसा छैन। चिसो पानीले भाँडा माझिन्छ किनभने साबुन छैन। साबुन छोडेर बच्चाको लागि डाइपर किनिन्छ। आफ्नो हात फुटेको तथा बच्चाको र्यास निको पार्न भ्यासलिन किन्न नसक्नु, तेल किन्न पैसा नभएर नास्तामा बिना तेलको मकैको रोटी खानुपर्छ। गरिबीका कारणले गर्दा र सहयोगको आशमा उहाँ धेरै कार्यालयहरूमा धाउनुभयो र धेरै मानिसहरूलाई भेट्ने प्रयास गर्नुभयो। सहयोगको अपेक्षा लिएर धेरै जसोलाई आफ्नो कथा सुनाउनुभयो र लाज र अपमान सहनुभयो। सहयोगका लागि धेरै कुर्नुपर्ने र आफ्ना तीनवटा साना बच्चाहरूका लागि अरूका अगाडि हात फैलाउनु पर्ने अवस्था झेल्नुभयो। उहाँका अनुसार अरूको समस्या मानिसहरू सुन्न खोज्दैनन् र त्यतिखेर लाज र अपमान सहनुपर्छ। अपरिचित मानिसहरूका अगाडि हात फैलाई लाज सहँदै सहयोग माग्नुपर्छ। उहाँले अन्त्यमा मद्दत त पाउनुभयो, तर महिनाको $78 मात्र, जुन पैसाले साबुन, भ्यासलिन, तातो पानीसम्म किन्न गाह्रो भयो र किन्न सक्नु भएन। उहाँ भन्नुहुन्छ, गरिबी पैसाको कमी मात्र होइन, यो त लाज, पीडा र अथक सङ्घर्ष सहनु हो। उहाँ सम्पूर्णलाई भन्नुहुन्छ, मलाई सुन्नुहोस्, दया होइन, एङ्ग्री हार्टले मलाई सुन्नुहोस्, मलाई दया चाहिँदैन, तर मलाई बुझ्ने प्रयास गर्नुहोस्। आजको यो मार्मिक व्यक्तिगत निबन्धमा जो गुडविन पार्करले गरिबीलाई 13वटा तरिकाले परिभाषित गर्नुभएको छ, जुन यस प्रकार छ। नम्बर 1, गरिबी दैनिक जीवनको सुरुवात हो। गरिबी भनेको हरेक बिहान निकै फोहोर भएको म्याट्रेसबाट बिउझनु हो। तन्नाहरूलाई डाइपरको रूपमा प्रयोग गर्नु हो। नम्बर 2, गरिबी गन्धमा बाँच्नु हो। गरिबी भनेको कहिल्यै नजाने गन्धमा बाँच्नु हो, जस्तै पिसाब, बासी दुध, सडेको खाना, प्याज र बाहिरको शौचालयको गन्ध। नम्बर 3, गरिबी थकित हुनु हो। गरिबी भनेको सधैँ थकित हुनु हो, जस्तै खराब खाना, जुकाको संक्रमण र अपरेसन गर्न नसक्नुले शरीर कमजोर बनाउँछ। नम्बर 4, गरिबी सरसफाई विहीन बाँच्नु हो। गरिबी भनेको फोहोरमा बाँच्नु हो। साबुन नहुनु, चिसो पानीले भाँडा माझ्नु, हात फुट्नु, भ्यासलिन किन्न नसक्नु। नम्बर 5, गरिबी रातमा डरमा बाँच्नु हो। गरिबी भनेको जाडो रातमा आगो हेरेर बाँच्नु हो, किनभने अखबारले छोपेका भित्तामा आगो लाग्यो भने बच्चा मर्न सक्छन्। नम्बर 6, गरिबी गर्मीको पीडा हो। गरिबी भनेको गर्मीमा झिङ्गाले बच्चाको आँसु खानु हो, किनकि फाटेको झुल पनि मर्मत गर्न पैसा नहुनु हो। नम्बर 7, गरिबी किराहरूको संक्रमण हो। गरिबी भनेको खाना, नाक, आँखा र शुद्ध किराहरू हुनु हो, किनकि हरेक ठाउँमा किरा हुन्छ। नम्बर 8, गरिबी वर्षा नहोस् भन्ने कामनाका साथ बाँच्नु हो। गरिबी भनेको वर्षा नहोस् भन्ने कामना गर्दै बाँच्नु हो, किनभने डाइपर सुक्दैन, अखबार प्रयोग गर्नुपर्छ। नम्बर 9, गरिबी सहायता माग्नु हो। गरिबी भनेको सहायता माग्नु हो। बच्चाहरू भोकै मर्छन् भन्ने डरले कार्यालय धाउनु, मानिसहरूलाई भेट्नु, लाज सहनु हो। नम्बर 10, गरिबी सम्झिनु हो। गरिबी भनेको सम्झिनु हो। स्कुल छोड्नु, फोहोर लुगाले जिस्क्याइएको, श्रीमान छोडेर गएको। नम्बर 11, गरिबी अन्धकार भविष्य हेर्नु हो। गरिबी भनेको अन्धकार भविष्य हेर्नु हो, जहाँ बच्चाहरू चोर बन्छन्, जेल जान्छन् वा ड्रग्समा फस्छन्। नम्बर 12, गरिबी एउटा एसिड जुन गर्भमा झर्छ। गरिबी भनेको गर्भमा एसिड अर्थात् अम्ल झर्नु हो, जसले गर्दा गर्भ, सम्मान, स्वास्थ्य, भविष्य सम्पूर्ण कुराहरूलाई नष्ट गर्छ। नम्बर 13, गरिबी मौनता हो। यो मौनता लाज, निराशा र शक्तिहीनताले बनेको छ। गरिबहरू आफ्नो पीडा बोल्दैनन्, समाजले पनि सुन्दैन। तर यो मौनता तोड्नु जरुरी छ। एङ्ग्री हार्टले सुनेर बोल्नुपर्छ, मद्दत गर्नुपर्छ। यस प्रकार जो गुडविन पार्करको यो निबन्धले गरिबीको सत्यतालाई प्रस्तुत गरेको छ। यो पैसा मात्रको दुख होइन, यो जीवनको हरेक पलको दुख हो। गरिबीको कारण उहाँले कष्ट झेल्नुभयो, श्रीमान छोडेर गए, बच्चाहरू पीडित भए। यो केवल निबन्ध मात्र होइन, यो गरिबको चित्कार हो। अब यहाँ प्रश्न रहेको छ, पार्करका अनुसार गरिबी के हो? पार्करका अनुसार गरिबी पैसाको कमी होइन, यो त हरेक पलको लाज, पीडा र निराशा हो। गरिबी भनेको आशा, राम्रो खानेकुरा, औषधि, सरसफाई र शिक्षा बिना बाँच्नु हो। यो एसिड जस्तै हो जसले गर्व, स्वास्थ्य, सम्मान, भविष्य सम्पूर्ण कुरालाई खाइदिन्छ। अब अर्को प्रश्न, पार्करका बच्चाहरूका लागि गरिबी कसरी गाह्रो छ? केही विशिष्ट उदाहरणहरू दिनुहोस्। गरिबीले उहाँका 3 छोराहरूलाई स्वास्थ्य, सुरक्षा र भविष्यबाट वञ्चित गर्छ। तिनीहरूले तेल बिनाको मकैको रोटी खानु परेको छ। फोहोर लुगा, स्कुल छैन। ग्रेनीमा छोड्दा कान्छो झिङ्गाले ढाकिएको, डाइपर चेन्ज नगरिएको, माइलो फुटेका काँचहरूसँग खेल्दै गरेको, जेठो तालका किनारमा एक्लै खेल्दै गरेको। निबन्धमा जो गुडविन पार्करका छोराहरूको अवस्था निकै दयनीय रहेको छ। अब अर्को प्रश्न, पार्करले कसरी मद्दत प्राप्त गर्ने प्रयास गर्नुभयो र उहाँले कस्ता समस्याहरूको सामना गर्नुभयो? पार्करले मद्दत प्राप्त गर्ने प्रयासमा कार्यालय कार्यालय धाउनुभयो, आफ्नो कथा सुनाउनुभयो, तर हरेक ठाउँमा गलत व्यक्ति, फेरि आफ्नो मार्मिक कथा दोहोऱ्याउनु पर्यो, लामो समय कुर्नु पर्यो।
लाज र अपमान सहनु पर्यो। अन्त्यमा मद्दत त पाउनुभयो, केवल $78 महिनामा। यो मद्दतले साबुन, भ्यासलिन, तातो पानीसम्म किन्न गाह्रो भयो र किन्न सक्नु भएन। अब अर्को प्रश्न, मानिसहरूको विचार र पूर्वाग्रह किन उहाँका सबैभन्दा ठूला बाधाहरू हुन्? मानिसहरूको विचार र पूर्वाग्रह उहाँका सबैभन्दा ठूलो बाधाहरू हुन्, किनकि समाजले गरिबलाई अल्छी र अयोग्य ठान्छ। छिमेकीहरू भन्छन् अवैध बच्चाहरूकी आमा, कार्यालयमा लाज दिएर फर्काउँछन्। त्यही पूर्वाग्रहले सहायता रोकिन्छ। अब अर्को प्रश्न, पार्कर मद्दत प्राप्त गर्न नसक्ने आफ्नो असमर्थताको कसरी बचाउ गर्नुहुन्छ? पार्कर मद्दत प्राप्त गर्न नसक्ने आफ्नो असमर्थताको बचाउ आफ्नो कष्टकर कुराहरूलाई बताउँदै गर्नुहुन्छ। उहाँका अनुसार म गरिब छु, त्यसैले माग्न सक्दैन। माग्दा लाज, फेरि निराशा हात पर्छ। $78ले साबुन, तातो पानी, भ्यासलिनसम्म किन्न सकिन। मसँग लाज सहने शक्ति पनि बाँकी छैन। अब अर्को प्रश्न, पार्करले गरिबहरू सधैँ मौन हुन्छन् भन्नाले के बुझिन्छ? यस कथनले गरिबहरू लाज र डरले बोल्दैनन् भन्ने कुरा बुझिन्छ। उनीहरूको पीडा कसैले सुन्दैनन्। तर यहाँ पार्कर भन्नुहुन्छ, तपाई पनि मौन बस्नुहुन्छ, हामीले एङ्ग्री हार्टले बोल्नुपर्छ। अब अर्को प्रश्न, गरिबी एक अन्धकार भविष्यतिर हेर्नु हो, व्याख्या गर्नुहोस्। यो कथन पार्करको एकदमै यथार्थपरक कथन हो। गरिबीले वास्तवमा बच्चाहरूको भविष्यलाई कालो बनाउँछ। पार्करका अनुसार मेरा छोराहरू जेलको बार पछाडि वा ड्रग्समा फस्नेछन्। मेरो जस्तै जीवन तिनीहरूको पनि हुनेछ, गरिबीको चक्रमा फस्नेछन्। आजको यो निबन्ध तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट एसेमा हुनेछ, जुन रहेको छ Scientific Research is a Token of Humankind Survival. यस निबन्धका लेखक भ्लादिमिर क्यालिस बोरोक हुनुहुन्छ। Thank you for watching this video. Best of luck for your examination. नमस्कार।